आजै चाहिँ अब हामी रवि पनि जाँदैछौँ, रवि जाँदैछौँ है। अनि केही कामहरू छन्।
मोमो सिरीमा भात खान धानको।
फ्रेस भएर।
परके क्या परके।
रेनकोटलाई परके।
परके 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 प्लास्टिक।
परके अहिले ऊ आसेको पाउले।
होइन, म त्यतातिर सोचेर भनेको थिएँ।
कति वर्ष अरे? कति राम्रो निस्केको त, आमामामा कसम मलाई यार, एउटा फोटो खिच्छु ल, यता त्यसरी बस
राम्रो खिच्छ।
भरे थम्बनेल काम दिन्छ नि।
मोमो मेन दिन्छ कन खुम्ले किरा मे।
हेलो हाई सेवारो दर्शन नमस्कार साथीहरू, फेरि पनि तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत छ वीरेन थेबी अफिसियल युट्युब च्यानलमा। म आइसकेको छु फेरि पनि नयाँ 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 भिडियो अनि अर्ग्यानिक भिडियो लिएर वीरेन थेबी याक्थुङबा होइन। अब यतिखेर चाहिँ हाम्रो एकदमै बिजोग छ, पानी नपरेर है, भित्ताहरू पुरै खिङ्री खिङ्री सुकिरहेको छ। हाम्रो दिनानाथ अङ्कलले अस्ति नै काट्नु भएको हो नि त, लगभग असार स्टार्टमै हो त्यो काट्नु भएको उहाँले, पुरै भित्ता सुकिरहेको छ। हामीले चाहिँ फेरि छुवा पनि छैन। पानी नपरेर हामी यो धान रोपी खाने किसानहरूको चाहिँ हरी बिजोग भएको अवस्था छ यतिखेर गाइजहरू। अब यो कोदो पनि झन्डै झन्डै अब रोप्ने बेला हुनु आँट्यो। यहाँ अलिकति काटिएको छ हाम्रो दाइले, पुरै घाम लागेर हेरौँ त मौसम चखिलो न चखिलो, अनि घाम टिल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 ी छ, गाह्रो छ। अब पानी परेन भने हामी के गर्नु होला जस्तो लाग्छ घरिघरि। तर अलिकति मस्तिष्कको भित्र गहिरीमा एउटा झिल्को पनि छ, त्यो भनेको पानी पर्छ कि भन्ने एउटा झिनो आशा पनि छ, सायद पर्छ होला, आशा गरौँ। यो साउने सङ्क्रान्ति अथवा असार अब 4 दिन छ जम्मा होइन, 4 दिनभित्रमा पऱ्यो भने पऱ्यो, होइन साउने सङ्क्रान्तिदेखि उता पर्छ कि भन्ने हाम्रो आशा छ। अब हेर्दै जाउँ है, पानी पऱ्यो भने धान रोपिन्छ, परेन भने त अब के गर्नु गर्नु, यसको कुनै विकल्प निस्केला भन्दै तपाईँहरूको हालखबर के छ, नयाँ नौलो खबरहरू पक्कै पनि सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। एकदमै आराम कुशल रहनुहोला। अनि विशेष गरेर यतिखेर अब खेतीको सिजन होइन, तपाईँ हाम्रो नेपालीहरूको नेपाल कृषि प्रधान देश भएको नाताले हाम्रो खेतीको सिजन यतिखेर है। तर तपाईँहरूकोतिर के कस्तो छ कमेन्ट गर्नुहोला, सक्नुभयो होला सायद। हाम्रोतिर चाहिँ अब यस्तै यस्तै नै छ, देखिरहनु भएको छ है। यी ब्याडीहरू रोप्ने बेला भइसके, तर पानीले हामीलाई धोका दियो यसपालि। त्यसैले तपाईँहरू राम्ररी रोप्नु होला, एकदमै रोपेर सघाउनु पनि आउनु होला है। वीरेन थेबीको घर भनेको फाकफोक्तुङ गाउँपालिका वडा नम्बर 5 लुम्दे भन्नेमा पर्छ, सट्टै आउनु होला। हामी टक्क परमा लगाई लगाई खेलौँ, तपाईँहरूलाई म कोदो रोप्नु सघाउँछु, मलाई धान रोप्नु सघाउनु होला भन्दै अब भिडियो सुरुवात भयो होइन। आजै चाहिँ अब हामी रवि पनि जाँदैछौँ, रवि जाँदैछौँ है। अनि केही कामहरू छन्, कोदालो किन्नुपर्ने छ, त्यस्तै सानो काम भएर रवि जानु आँटेको। अनि अहिले चाहिँ म घाँस काट्नु जाँदैछु, तपाईँहरूलाई थाहा भइसक्यो होइन, यहाँ कचिया छ, मेरो नाम्लो छ। घाँस चाहिँ मकैको घाँस काट्नुपर्ने। अब म रवि केही भरे भनौँ न, दिउँसो भरे नै गइन्छ। अनि बजारको चाहिँ थोरै मात्रै भिडियोहरू आउँछन्, किनभने रवि बजारमा धेरै नै भिडियोहरू बनाइसकियो होइन, वाक्कै नै भइसक्यो मलाई पनि। अनि खालि हाम्रो एकमात्र बजार रवि भएको कारणले पनि होला। ल अब चाहिँ म एकछिन घाँस काट्छु, तपाईँहरू फेरि हेर्नु होला भन्न पनि मिलेन होइन, किनभने देखिँदैन नि त। यहाँ त जङ्गल पो रहेछ त हौ। यो हालत यस्तै छ गाइजहरू, कम्ता गाह्रो छ। अब एकै दिनमा चाहिँ अब म पनि यो च्याट्टै पारेर काट्छु। काट्नु चाहिँ आजदेखि म यो आलीको टाउको झ्याम कि झ्याम हान्ने हो। तल पुछारमा पुऱ्याए पछाडि चाहिँ भित्ता मात्रै काट्नु चाहिँ खेताला लाउनु भनेको, किनभने अलिक छिटो हुन्छ नि त। अब यो साउन अगाडि केही नहुने रहेछ भन्ने थाहा भयो कि खेतको हालत यस्तो छ।
फाँडी चाहिँ लगभग तल पुछारमा गरा जति छ। ल फाइनली गाइजहरू, अब भारी चाहिँ मैले पुर्याएँ होइन। अब एकछिन हामी पानी नपाएर पानी खोजिरहेको खेतहरू यसो के अरे अलिकति हेर्न जाउँ, रमित हेर्न जाउँ होइन। किनभने एकदमै बिउ खोजिरहेको एकदमै त्यो उर्वर जमिनहरू हेर्न जाउँ। अहिले त्यति साह्रो निराश चाहिँ भइहाल्नु पर्ने छैन, तर पनि अलिकति हामीलाई चाहिँ अलिक निराश निराश बनाएको अवस्था हो यो घामले। त्यो हेर्न जाउँ अहिलेलाई परतिर। गाइजहरू अब यहाँबाट हेरौँ कसले कहाँ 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 के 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 खेती गर्दैछन् होइन। तर अलिकति तुवालोले नदेखिने रहेछ। हाम्रो दाइको पनि हरिबिजोग भएछ नि त, पानीले अलि काटेको अस्ति नै हो। बुढोको स्कुल लाग्ने बेला नि हुन आँटिसक्यो, गाह्रो छ दाइलाई। अरुण भाइले चाहिँ रोपिसक्यो, हिल्याउँदै रहेछ धमाधम, अलिअलि रोप्दै पनि रहेछ। उसको कुलोले भेट्छ र एकदम उसलाई त आनन्द छ नि भाइलाई है भाइ। ल भाइ तिमीलाई म यताबाट हेर्दैछु, तिमी एकदमै खतरा गरी रोपाइँ गरिरहेको रहेछौ। गैरी पाटा लगभग सिद्धिसकेको रहेछ, खेत पनि राम्रै छ, ठुलै छ। हाम्रो रोचक दाइको परतिर आली काटेर छोडिरहेको अवस्था हामी देख्न सक्छौँ। उतिर चाहिँ अदुवा रोप्नु भएको छ क्या दाइले, पुरै वारिपारि सबै आली काटेर छोडेको अवस्था छ। तर पानी नआएर सबैलाई पानीको इन्तजार छ यतिखेर, पानीको ठुलो आशा छ, तर छैन पानी है, गाह्रो छ। अब यता हाम्रो एम्स भाइहरूको खेततिर पनि आँखा डुलाउँ। गाइजहरू अब यता हाम्रो एम्स भाइहरूको खेत, यहाँनिर यो बाँझो चाहिँ होइन हिजो काटेको यो असार 2-3 गते पुरै रोपिसक्थ्यो, तर छैन यसपालि। यता मकैबारी त झन् जङ्गलै रहेछ, अनि वारिपारि कहीँ पनि छैन। माङ्सेबुङ एक पर उसले अलिकति त्यहाँ देखिन्छ, हाम्रो तिर्पने घरमुनि अलिकति देखिन्छ, त्यहाँ अलिकति देखिन्छ। यसपालि खेती खासै भएको छैन हाम्रो यतातिर चाहिँ, गाह्रो छ हौ। अब सबै कुरा भनेको हाम्रो लागि चाहिँ खेती नै हो यतिखेर चाहिँ है। खेती नभएपछि अलिक गाह्रो हुन्छ हामीलाई चाहिँ। बाहिर पनि जान सकिया छैन। मणिहरूको पनि तर बाँसबोटी खाली रहेछ। ललित सरहरूले चाहिँ आली काटिरहेको रहेछ। हिमाल कायाको त्यहाँ मेरै जस्तो छ, गाह्रो छ जाँठो। तुवालो त के साह्रो लागेको हौ, घाम यति क्लियर छ हौ, कहाँ छ बादलै छैन, आकाशमा बादल छ छैन। ल अब यति भन्दै अब जाउँ घरतिर, त्यस पछाडि हामी बजार रवि बजारतिर छिरेछौँ गाइजहरू। तपाईँहरू आफ्नो टाइममा रिल्याक्स गर्दै मेरो भिडियोलाई पनि हेर्दै गर्नुहोला। एन्ड स्क्रिन आइकनको सबै भिडियोहरू हेर्दै नै गर्नुहोला। प्लेलिस्ट पनि छ। एक वर्ष भइसक्यो वीरेन थेबी युट्युब क्षेत्रमा खटिरहेको है, तर उपलब्धि जे सन्तोषजनक छैन, तर पनि तपाईँहरूले एकदमै साथ दिइराख्नु भएको छ, यो चाहिँ एकदम खुसीको कुरा हो। अहिलेलाई यति, अब हामी एकैचोटि बजार जाँदा भेट्छौँ है त। यतिखेर चाहिँ अलिकति राम्रो राम्रो भएर म तपाईँहरू समक्ष अगाडि आएँ। टाइटल थम्बनेलमा तपाईँहरूले देखिसक्नुभयो है, अलि छोटो मिठो हाम्रो दुई चारजनाको यात्रा नै त भनौँ न होइन, बजारसम्म हामी बजार जाँदैछौँ केही काम परेर। अनि त्यही त हो नि, बजार जाने बित्तिकै किनिन्छ गरिन्छ, के के घरको लागि सामानहरू ल्याइन्छ, त्यसको लागि बजार जाँदैछौँ। तपाईँहरू समक्ष हामी हरदम अपडेटमा रहनेछौँ। तपाईँहरू वीरेन थेबी अफिसियललाई च्याप्पै समातेर एकैछिन पर्खिँदै गर्नुहोला, हामी उपस्थित हुन्छौँ। अनि गाइजहरू अहिले चाहिँ हामी रवि बजारमा एकदम सपिङ गरिरहेको छौँ होइन। यता म ललित सर र म छौँ। अहिले चाहिँ हामी यहाँनिर पसारमा चाहिँ नि सामान किन्दैछौँ होला सर।
राइट हो नि, यहाँ खतम भयो नि हौ आज।
भने जस्तो काम भएन हो, यहाँ अलिअलि रिस उठिरहेको छ कि अब के गर्नु र पनि अब
तर नरिसाउनु, तपाईँलाई म रिसको औषधि एकछिन यहाँ अगाडि यत्रो छ कि म त्यो किनिदिन्छु।
त्यो त गुड हो नि त, अनि त्यो त अनि
एउटाले हामीलाई फिलिली हुन्छ होइन, गीत गाउँदै जानुपर्छ हामी ल फ्रेस भएर।
राइट हो नि। अनि आम्मामा सिरीमा सन्को भात खान धानको सुजी दिउँ न।
सिरिमा भात खान दानको अरे। हाम्रो चेलीहरू कहाँ गएछन्, आउँदैन त हौ। घाम लागिरहेछ रविमा एकदम गजबको खालको, तर माथि के भन्छ कुहिरो पनि लागेको रहेछ, गर्मी छ। वास्तवमा रविमा पनि यत्रो गर्मी छ, मलाई एकदम अचम्म लागिरहेको कुरा हो गाइजहरू होइन। कहाँ जानुभयो हौ? एकचोटि गाली गरिदिउँ न नि यहाँ, गाली गरिदिउँ न एकचोटि यहाँ, गाली गरिदिउँ न एकचोटि।
भयो। ए
हाम्रो चेलीहरू यता आइपुगेछन्। ललित सरले गाली गरेकै हुनुहुन्छ है तपाईँहरूलाई, सुन्नुभयो?
जाउँ अब हामी घुम्नु, गाडी
कहाँ
गाडी गयो घर,
कहाँ गएको अरे?
तल मान्छे पुऱ्याउनु।
हो ल
हामी यता सरिएछ नि अहिले।
नखाने।
ओहो यो आलु त यो हुँदै सललबाट आयो क्या हो?
सेउ किन सेउ?
कहाँबाट आयो यो?
यहीँको आलु हो यो।
हो र?
मैला ए उयो नि
कसरी किलो?
यो सेतो 100 रुपियाँ किलो त होइन?
प्रदीपको आमालाई नि त्यस्तो परक्के प्लास्टिकहरू त कहाँ पाउँछ?
झ्याले अनि अर्को यो
रेनकोट भन्नु न, के को परक्के?
कति?
होइन परक्के
अघि मैले के किनिरहेको थिएँ, अघि सब
80।
ठाडो भाषामा भन्दाखेरि
भन्नु
यो दुइटै 80।
परक्के,
के भाषा अरे?
खतम
ठाडो भाषामा भन्दाखेरि परक्के,
खत्तम अलिक लाने
टाटा बाई बाई।
परक्के क्या परक्के,
बाई बाई।
रेनकोटलाई परक्के
अँ परक्के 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 प्लास्टिक।
यो मात्रै हो,
पर के अहिले ऊ आसेको बाउले
होइन म त्यतातिर सोचेर भनेको थिएँ, परक्के परक्के प्लास्टिक
भरे आशैलाई देखाउनु पर्यो,
अझै प्लास्टिकमा हालिदियो। यो तपाईँको
काकालाई चाहिँ देखा त, काकालाई चाहिँ
डाइरेक्ट सेन्ड गरिरहेको।
होइन, परक्के प्लास्टिक भन्यो भने
यो एकछिन।
परक्के रेनकोट अरे हौ, परक्के रेनकोट। आनन्द खाने
हाइट कस्तो अनि सोध्नुपर्छ, यो त दिनु न कुरो कुरो
लु जाउँ, आउनु न छिटो, ढिलो भयो। अरू त त्यस्तै पेट पूजाले होइन।
सम्झिनुपर्छ है त्यसो।
आइज एकछिन, तर म गफ गरौँ। Welcome छ मेरो ब्लगमा तँलाई।
धन्यवाद।
अनि आज कति वर्ष पछाडि आएको अरे त रवि?
म
क्यामेरामा हेरेर
एलर्जी छ क्या?
के यस्तो छ अब। यो त लु यसरी बोल्न त, आइज न यता। कति वर्ष अरे? कति राम्रो निस्केको त, आमामामा कसम मलाई यार एउटा फोटो खिच्छु ल, यता त्यसरी बस
ल राम्रो खिच्छ।
भरे थम्बनेल काम दिन्छ नि त।
खै 8, 9, 10 वर्ष जति भयो होला।
10 वर्ष कस्तो लाग्दैछ? 10 वर्षमा के के भएछ रविमा अलिकति भन् त।
पिच मात्रै भयो होइन, पिच भयो।
ए यहाँ यहाँ यहाँ
गार्डन यहाँ अगाडि फुल रोपेको छ, अरू केही छैन।
त्यति नै हो होइन। हामी परक्के प्लास्टिक किन्नु जाँदैछौँ गाइजहरू अब चाहिँ। अनि तेरो चाहिँ के भन्छ रेडमी छ होइन? मेरो दाइसँग पनि भेटौँ न एकछिन। खोइ दाइ हुनुहुन्न? रेनकोट होइन काकी? ओके छ त, हामी रेनकोट किन्दैछौँ गाइजहरू अब च्याटै पारेर होइन, बर्खामा चाहिँ फार्ममै लाएर घाँस काट्ने खालको।
के छ त भन्दा
फेरि हामी आइपुग्यौँ तपाईँहरूकोमा।
किन आइपुग्यो?
भिडियो बनाउँदै हुनुहुँदैछ क्या?
हामी त भ्लग पनि बनाउँछौँ नि,
उहाँ गरौँ हो नि त, उता पैसा दह्रो कमाउँछ नि।
के बोल्नु
चाहियो भने भन्नु होला। र तपाईँको
मै
ल आन्टी, ल भरे भोलि बोल्छु ल।
के अरे
चाहियो भने होइन कि उहाँको त अनि उयो विज्ञापन दिनुपर्छ त।
अनि त्यही त,
उहाँको इच्छा हो नि, अब हामी त केही भन्दैनौँ।
यहाँ चाहिँ तपाईँहरू देखाउनु न, यहाँ पसलमा आउनु होला, एसएनएस फेन्सी स्टोर रवि बजारमा।
अनि यत्रो निस्किरहेछ, अनि
अब भन्नु नि पऱ्यो नि त तपाईँले।
त्यो त तपाईँले भन्नुपर्ने हो नि।
मैले भन्दा धेरै तपाईँले भन्दा राम्रो हो नि त।
अब त्यो मैले बोलेको सब त्यहाँ गरिदिनु भएको।
मैले त यो त मैले भने जतिकै हो यो निकाल्नु त।
अब तपाईँले सबै मेरो बोलेको निकाल्नु भएको त।
स्टोर चाहिँ तर बवाल देखिँदो रहेछ यार।
टाइम अब पल्लो पनि पसल छ, यहाँ स्वेटरहरू पाउँछ भनेर देखाइदिनु भयो।
ए दुइटै तपाईँको हो?
यता उता एउटै
हो र सल्लु, हो र सल्लु। एस एन्ड एस म त पढ्नै जान्दिनँ तपाईँको त।
त्यत्रो गरेको पैसा जान्छ भन्न मार्केटिङ गरेको पैसा चाहियो नि।
अहिले यहाँ तर्सिन्छ पैसा माग्यो भने।
कलरमा निलो कि हरियो कस्तो भन्दै थियो।
कसले? हाम्रै चोइसमा लगाइदिउँ न अनि के छ त नि? ल ल ल गाइजहरू, अब चाहिँ हाम्रो यहाँ खाजा खाने कार्यक्रम चल्दैछ।
घुमा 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 के हौ कन्ना कन कन मोमो मेन दिन्छ कन खुम्ले किरा मेन।
खामसिगाङ माबी
को थिमाङ्गे जासुवा गेङचिया।
आयो
अब थेमा मम्मी कि भेन चाहिँ थुङ्स्के अब
आयो
हिन्चीको नेपु सिक्सम बान्नु भन थेमा।
कर्मचारी थेमा थेमा मेची बाले सफारो ल
छिटो याक्तुम लो।
रोगी
उपचार के पाम्बी
उपचार के
लुसे लाग्रो केस चोक्नु
आला ज्यासाङ चाम्लो एमे माङ हेमेम्बे।
चाम्लो लु केस चोक्सु थङ्सुको एकदम मेगेप्सु थङ्सु।
लो जम्मा रोकी मेतना बिस्न ओके मेते ओके मेते हैन।
यसले पनि लिम्बू भाषा सिक्ने भयो अब चाँडै।
ल सानो मेरो खाङ जानेन हो।
ल
अध्यान सोच चामा फल्केन
मैले मुखबाट चुइगम निकालेँ नि होइन।
निकालेको याद छैन
उसले उता फालेको ए माथि।
कतिखेर।
ओके फाइनली गाइजहरू अब घर आइपुग्यो होइन। बहुत थकाइ लागेको छ। हाम्रो आमा खुसीले पुरै मुसु मुसु हाँस्दै चाहिँ आउँदैछिन् आज है। के भन्छ
के लाग्यो तेरो आमा यहाँ कलेर?
मासु ल्याएको छु नि त मैले पैसु। हाम्रो आमाको आज खुट्टाको भुइँमा छैन होला होइन आमा खुट्टा?
खै खुट्टाको कति यहाँ खै हेर्दा
यता फर्किनु न। मुसु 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 हाँस्दैछ।
पढेको बेलामा यहाँ हात खुट्टा नै लाग्दैन।
ल त्यहाँ सामानहरू ल्याएको छ कि? ऊ कोदालो कहाँ हिँडेको? के गर्नु? ए कोदालो हेर्नु त, कोदालो
कुन मिसा के भन्नु यो मेम्बी
त्यस्तै मात्रै पाउँछ। किन यो छोटोले चाहिँ के हुन्छ?
त्यो पनि ल आ
हुँदैन
हुँदैन।
चलाउने अब मै हो अनि।
कति हो यो?
700 रुपियाँ। त्यस्तो लामो आजभोलि निस्किँदैन रहेछ। कति छान्दा छान्दा गरेर ल्याएको।